गाडी वासिङ गरिसकेपछि चाहिँ त्यसमा प्रपरली हावा हान्नुपर्ने हुन्छ है। यसरी battery, ECM, air filter box अनि यो कोइल प्लगहरू, यो सेन्सरहरू सबैमा चाहिँ फ्युज बक्सहरू सबैमा चाहिँ हावा हान्नुपर्ने हुन्छ, यो पानीहरू हट्ने गरी, नत्र भने चाहिँ यो फ्युजहरू जल्न सक्छ है। कोइलहरूमा पानी छिर्यो भने चाहिँ अब पिकअप राम्रोसँग नदिने, झड्का दिने हुन्छ अनि करेन्ट बाहिर फाल्छ कि यिनीहरूले। अनि त्यही भएर चाहिँ यसलाई प्रपरली हावा हानेर चाहिँ प्लगहरू, कोइलहरू, मोटरहरू सबै चाहिँ मजाले सुकाउनु पर्ने हुन्छ यसरी है।
यहाँहरू सबैजनालाई शुभ बिहानी है। शुभ बिहानी त के भन्नु, अब 10 बजिसक्यो है बिहानको। र म गाडी वासिङ गरेँ, रुम गएँ, चट्ट खानासाना खाइयो है, यहाँबाट चाहिँ निस्केँ। अब म यहाँबाट चाहिँ भक्तपुरतर्फ लाग्नुपर्ने हुन्छ। सूर्यविनायकको टिप छ 900 रुपियाँको। ल हेर्दै गर्नु होला है त, 10 बजिसक्यो है त। ल अपडेटहरू के के भयो, कहाँ कहाँ के के कस्तो भयो, तपाईँहरूलाई कति कमायो, कति इन्कम भयो, सबै तपाईँहरूलाई लास्टमा डिटेल दिनेछु। अन्तिमसम्म भिडियो हेर्नु होला है त। ल लगभग ठ्याक्कै सूर्यविनायक भनेको यहाँ डोलेश्वर मन्दिर छेउछाउतिरै रहेछ नि त है। अनि यहाँ लिएर छोडिसकेको अवस्था छ र फेरि मलाई यहाँबाट एउटा राइड पनि लागिसकेको छ है त साथी हो। यहाँबाट चाहिँ फेरि नागार्जुन जानुपर्ने छ। फेरि सबै इन्डियन पर्यटकहरू हुन्छ कि, इन्डियन गाडीहरू हुन्छ है नेपालभित्र। घुम्नलाई आएको हुन्छ अनि मन्दिर जताततै भएर हुन्छ कि, नेपालीभन्दा इन्डियनहरू धेरै एक्टिभ भएर हुन्छ कि यस्तो मन्दिरहरू घुम्ने उसमा। यहाँ डोलेश्वर मन्दिर भइहाल्यो यहाँ माथि है। अब यहाँबाट हामी राइट लाग्नुपर्ने हुन्छ है, टक्कले यो खेतीपाती फाँडहरू हेर्दै है।
हो त्यो खोला साइडमा उता जति भने नि।
ल साथी हो, यस्तो गल्लीतिर हिँडिरहेको छु है। खासमा अघि उता सूर्यविनायक शिवाटोलबाट चाहिँ यहाँ खासमा सीतापाइला सोचिरहेको थिएँ कि है, मैले चाहिँ सीतापाइला सोचिरहेको थिएँ, तर सीतापाइला होइन रहेछ। यहाँ राधाकृष्ण मन्दिरको पछाडितिर आइपुगेँ है त म। के गर्नु यस्तै छ। र अब म यहाँबाट चाहिँ एउटा राइड एक्सेप्ट भइसकेको छ है। यहाँबाट चाहिँ उता ललितपुरतिर जानुपर्ने छ है। यहाँ तल सानो भर्याङतिर छ मान्छे चाहिँ। यहाँबाट 3 मिनटको बाटो छ। योसँग चाहिँ तेस्रो टिप हुन्छ कि है, मेरो चाहिँ तेस्रो टिप हुन्छ। अब हेरौँ, आज शनिबार फटाफट टिप लागिरहेछ, त्यो पनि लामो लामो लागिरहेछ कि धेरै नै। अलि दौडधुप धेरै गर्नुपर्छ कि यो लामो टिपमा चाहिँ। मलाई चाहिँ अब बिहान निस्केपछि त लामो छोटो जतिसुकै होस् गर्नै परिहाल्छ कि है। जसरी नि कमाउने नै हो, सर्भिस दिने नै हो है। पाटनको गल्ली गल्लीतिर दौडिँदैछु है त। उता सानो भर्याङबाट चाहिँ यहाँ आइपुगेँ। एन्ड यहाँबाट चाहिँ अब म यो चाहिँ ठुलो सामान चाहिँ रहन्छ, यो मान्छे चाहिँ रहन्छ, यो सामान मात्रै रहेछ कि। यो चाहिँ यता कपन लानुपर्ने, कपन उता रामहिटीतिर पुऱ्याउनु पर्ने रहेछ। मान्छे बाइकमा आउँदै हुनुहुन्छ है। यो सामान मात्रै डेलिभरी गर्न पनि धेरै सजिलो छ कि, तर यो डेलिभरीमा पैसा चाहिँ अलिकति पर्छ भनेर मात्रै हो है। ल अब म यहाँबाट चाहिँ टक्क फेरि यहाँ अलिकति अगाडि गएर लेफ्ट हानेर चाहिँ सिधै यो पाटन बङ्गलामुखी मन्दिर हुँदै चाहिँ उता युएन पार्क निस्केर चाहिँ जानुपर्ने हुन्छ है। रामहिटी चोकतिर टक्कले निस्किँदैछु। उता पाटनबाट आइपुगेको थिएँ यहाँ, पाटनबाट। अब हेरौँ, अब गाडी भने चाहिँ अब 76 किलोमिटर, 76 किलोमिटर दौडिसकेको अवस्था छ है। अब 76 किलोमा जम्मा धेरै उठाएको छैन, 3000 रुपियाँभन्दा उठाएकै छैन है। अब हेरौँ रातिसम्म कति दौडिँदो रहेछ। अनि किनकि यो कमै दौड्या हो, अब हिजो अस्तिको तुलनामा चाहिँ अलिक कमै दौड्या हो है। अब गाडी अब आज आराम आरामले काम गरिरहेछ नि त, टिप पनि ठुल्ठुलो उठाइरहेको छ नि त, त्यही भएर आराम आरामले गरेर आउँछु कि।
जम्मा कति 4 टिप त गरेँ मैले है। 4 टिप गऱ्यो, 4 टिपमा अब 3000 चाहिँ उठाएँ मैले है साथी हो। त्यही भएर पनि कम दौडेको हो। हेरौँ अब यहाँ तल हल्का तल गएर यसो शीतलतिर बस्नेछु अनि नेक्स्ट राइड कता लाग्ने रहेछ, के हुने रहेछ, कस्तो हुने रहेछ तपाईँहरूलाई अपडेट दिनेछु। अहिले भने म फेरि बालाजुतर्फ लाग्दैछु है त। मान्छे हुनुहुन्छ यहाँ माथि तिनचुले चोकमै हुनुहुन्छ, लिनको लागि जाँदैछु। अब योसँग चाहिँ पाँचौँ टिप हुन्छ है मेरो, दिनभरिमा पाँचौँ टिप। यस्तै छ, आराम आरामले हान्ने हो आज टिप है। धेरै दौडधुप पनि गरिएन नि त, गर्नु पनि भएन। ल साथी हो, म चाहिँ भने अहिले यहाँ नयाँ बजार स्थित त्यो सासा ब्यान्क्विटको अपोजिटतिर बसिरहेको छु है। एउटा राइड लागेको छ लाग्न चाहिँ यहाँबाट अब बानेश्वर शान्तिनगरको लागि है। अब आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, हेरौँ है त, यहाँ एकछिन बस्दै गरौँ, त्यसपछि चाहिँ हेरौँ ल है त साथी हो। ल यहाँ शान्तिनगरभित्र चाहिँ आइपुगेँ म है। यहाँ शान्तिनगरभित्र पनि छोडिसकेको अवस्था छ र त्यस्तै अब म तेर्सो तेर्सो लाग्दैछु यहाँबाट। अब निस्किनु पर्ने हुन्छ अगाडि उसमा सिनामङ्गल पुलतिर निस्किँदैछु म, त्यस्तै हो। र अहिले भने टक्कै लाएर कति बज्यो, ट्याक्कै 5 बजे छ है त, 5 बजे छ अहिले भने। यहाँ दिमाग खराब हो साथी हो। उहाँ त्यत्रो तलबाट घुमी घुमी आउँदा चाहिँ केही गरेन, जब लोकेसनमा आइपुग्यो तब क्यान्सल गरिदियो यार, केही छैन। अब अर्को लागिसकेको छ भने म यहाँ उता टेक्सस कलेजबाट चाहिँ म अब न्यु रोडतर्फ लाग्दैछु है त, लिनको लागि जाँदैछु। अहिले म गौशालामा छु है त हाल चाहिँ। हेर्दै गर्नु होला, आज शनिबार अलिकति पातलो पातलो छ नि त है गाडीहरू, जाम नर्मल नर्मलै छ। ल साथी आजको न्यु रोड टुर है तपाईँहरूलाई। यहाँ न्यु रोडतिर झारिसकेँ, अब यहीँ अगाडिबाट म ट्याक्कै उता जाँदैछु है त, फेरि यो टोखातिर जाँदैछु है त। मान्छे यहीँ हुनुहुन्छ, हुन चाहिँ कतातिर पो हुनुहुन्छ खै। ल है ल है ल है ल है, आइपुग्यो दुःख गर्दै लाउरे च्याङ्बा। म खासमा न्यु रोड पुगेको थिएँ है, उता टेक्सस कलेजबाट चाहिँ उता न्यु रोड बजारतिर पुगेको थिएँ र न्यु रोड बजारबाट उहाँहरूलाई झार्ने बित्तिकै 578 को चाहिँ टिप ल्याएर छोडिसकेको अवस्था छ मैले यहाँतिर। यो चाहिँ ग्रिनल्यान्ड चोक भइहाल्यो। ग्रिनल्यान्ड चोकबाट चाहिँ म अहिले माथि धापासी हाइटतर्फ लाग्दैछु। अब किन भनेदेखि अब ड्युटी अफ गर्नुपर्ने हुन्छ है। अहिले भने तेल हालेर पनि निस्किसकेँ म पेट्रोल पम्पबाट है।
मैले 6500 कमाएको थिएँ टोटल्ली, ट्याक्कै 6500। बिहान 10 बजीदेखि अहिले 7 बज्यो है, 7:30 पनि भइसकेको अवस्था छ। बिहान 10 बजीदेखि अहिलेको 7:30 पनि चाहिँ अब त्यही 7-8 7-8 8.5 घन्टा को कमाई है त्यो चाहिँ 6500 चाहिँ। अनि त्यही हो, अब यहाँबाट म सिधै रुमतर्फ जाँदैछु है। त्यस्तै दुःख सुख जे जस्तो भए पनि कमाइहाल्यो। सो त्यही हो साथी हो है। अब भिडियो कस्तो लाग्यो तपाईँहरूलाई है प्रतिक्रिया दिन नभुल्नु होला है। त्यति भन्दै आजको लागि छुट्टिन्छौँ, बाई बाई, भेटौँला नेक्स्ट टाइम नयाँ भिडियोको साथमा है। अब त्यही हो, भ्लग आउनलाई अलि ढिलो भइरहेको छ कि किन भनेदेखि अब प्रत्येक दिनको भिडियोहरू चाहिँ अब सुट गरिरहेको हुन्छ कि है, भिडियोहरू खिचिरहेको हुन्छ, भ्लगहरू बनाइरहेको हुन्छ, तर एडिट गर्ने टाइमै मिल्दैन कि। झन् आज चाहिँ अलि छिटो राख्न लाग्यो है गाडी, मैले छिटो राख्न लागेको, नत्र भने चाहिँ त्यही हो जहिले 8 8:30, अब रुम पुग्दाखेरि त 9 बज्दिन्थ्यो कि है। अनि त्यही भएर चाहिँ खाना खायो, खाना खाएपछि अब ज्यान थाकिरहेको हुन्छ, लास्टै लास्टै थाकेको हुन्छ। अनि त्यही भएर चाहिँ अब गएर खाना खायो, खाना खाएपछि झ्याप्पै निन्द्रा लागिहाल्छ नि, त्यसपछि सुतिहाल्थ्यो, टाइमै मिलिरहेको छैन कि। अनि त्यही भएर चाहिँ भ्लगहरू एडिट गरेर हाल्नै पाएको छैन, अपलोड गर्नै पाएको छैन है। त्यही भएर चाहिँ सो त्यही हो,
हेर्दै गर्नु होला। आजको लागि यति नै है। ल बाई बाई, शुभरात्रि। आजको इन्कमै यति छ मसँग चाहिँ क्यास चाहिँ है। टोटल्ली मैले 6500 कमाएकोमा है आज चाहिँ यो क्यास चाहिँ मसँग यति छ है। 1000, 2000, 3000, 31, 32, 33, 3400 रुपियाँ चाहिँ मसँग क्यास छ है।